सो गाइज अहिले चाहिँ म फाइनली होइन डाँडामा आएको छु। यहाँ चाहिँ मैले चाहिँ हल्का केही चिजहरू बनाएर खानुपर्ने छ होइन, अनि त्यो चाहिँ बनाउँछु। मलाई चाहिँ भोक लागिसकेको छ। भ्यूहरू त अति दामी के, अति दामी छ, हेर्न सक्नुहुन्छ, अति दामी के। मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन। म चाहिँ आज स्पेसली चाहिँ मलाई चाहिँ यस्तै डाँडाहरूमा चाहिँ घुम्न चाहिँ मलाई मनपर्छ, अनि घुमिरहेको हुन्छु एक्लै होइन। त्यति धेरै जङ्गलको बाटो चाहिँ मैले पार गरेर आइसकेपछि यो डाँडामा आउँदा चाहिँ मलाई अति खुसी मिलिरहेको छ कि। जब चाहिँ त्यो हामी चाहिँ घरदेखि हिँडिसकेपछि बाटोमा धेरै नै गाह्रो हुन्छ क्या, अति गाह्रो हुन्छ कि एक्लै मान्छे एक्लै हिँड्नेलाई के सामानहरू यति धेरै हुन्छ, कुमहरू दुखिरहेको हुन्छ होइन। अनि त्यो कुमहरूलाई चाहिँ दुखेको चाहिँ जब यहाँ आएर चाहिँ त्यो सामानहरू राखेर चाहिँ एकछिन बस्दा चाहिँ छुट्टै मजा कि त्यो दुःख त्यो पीडा अनि हुन्छ नि धौ भएको चिजहरू चाहिँ एकदम गाह्रो भएको चिजहरू चाहिँ एकैछिनमा चाहिँ भुलिन्छ कि। सो मलाई चाहिँ अहिले त्यस्तै भइरहेको छ होइन। यतातिर यस्तो छ, अनि यतातिर हेर्न सक्नुहुन्छ, यतातिर हेर्न सक्नुहुन्छ होइन। पाल्पा भ्यू यस्तो दामी डाँडा छ क्या। यो डाँडाहरू अति मनपर्छ मलाई, डाँडाहरू हेर्न, डाँडाको टुप्पामा बसेर चाहिँ तलको चिजहरूलाई हेर्न कि मुनिको चिजहरूलाई हेर्न होइन, मजा लागेको छ होइन। मसँग दाउरा चाहिँ गाई चाहिँ यति खोजेको छु पानीमा, बहिनीले चाहिँ मलाई के भन्छ पानी चाहिँ दे होइन। मेरो सामानहरू यति गुरुङ्गो छ कि गाई, अति गुरुङ्गो छ कि, यति गुरुङ्गो छ नि, लगभग 20 किलो त होला यति छ होइन। मैले चाहिँ मेरो सामानहरू यो। अनि सो गाइज अब चाहिँ म चाहिँ के गर्छु भनेपछि दाउराहरू यतानिर खै पाइन्छ कि पाइन्न मलाई थाहा भएन, तर चाहिँ म दाउराहरू खोज्छु। अनि खोजिसकेर चाहिँ मेरो चिजहरूलाई चाहिँ धेरै पकाउनु छैन, हल्का पकाउनु छ। अनि त्यसलाई पकाउँछु, अनि पकाएर खान्छु, अनि खाएर 2 घन्टा जति यहीँ सुत्दिन्छु होइन, सुत्दिन्छु, आराम गर्छु, एकछिनहरू हेर्छु। अनि त्यसपछि हामी चाहिँ फेरि यहाँदेखि चाहिँ बसन्तपुरलाई चाहिँ बाई भनेर चाहिँ जानुपर्छ। ल गाइज एकछिनपछि भेट्छु है त म। सो गाइज अब चाहिँ म चाहिँ दाउरा खोज्न जान लाग्छु होइन, त्यो दाउरा पाइन्छ, सो दाउरा खोज्छु है त। या सो गाइज मैले चाहिँ फाइनली दाउरा खोजेँ होइन, ए दाउरा यति धेरै खोजेँ, अब चाहिँ मलाई पुग्छ। यस्तो बाई बाई, अब चाहिँ हामी अर्को उता गएपछि भेट्नुपर्छ है त। सो गाइज उता माथि डाँडाबाट म आएँ होइन, यहाँ चाहिँ बनाएर खान्छु। यहाँ चाहिँ पहिले पनि यहाँनिर चाहिँ पहिला पनि मान्छेहरूले बनाउँदो रहेछ। सो यहाँ चाहिँ बनाउँछु अनि खानु पर्ला। ल एकछिनपछि भेट्छु है त। सिटी यतापट्टि छ, देख्न सक्नुहुन्छ, अहिले देखिरहेको छैन क्यामेरामा, खै देखेछ कि देखेको छैन। बुटोल सिटी अहिले चाहिँ म पाल्पाको बसन्तपुर भन्ने ठाउँमा छु होइन। यहाँदेखि बुटोल सिटी एकदम दामी देखिन्छ, नाइटमा झन् धेरै राम्रो देखिन्छ। सो अनि पाल्पा डाँडा अति दामी के। सो गाइज भर्खरै मैले चाहिँ खानासाना खाएँ भ्याएँ होइन, पेटै टुम्म भइसक्यो होइन। अब चाहिँ म एकछिन आराम गर्छु, अनि आराम गरेर चाहिँ 1-2 घन्टा आराम गर्छु, आराम गरेर चाहिँ यहाँबाट 3 बजीतिर निस्किन्छु है त। जस मजा लागिरहेको छ, अनि जस हावा पनि सरर लागेको छ, घाम पनि ठिक्क गरेको छ। जस घाममा आज मस्त निन लाग्नेवाला छ, मलाई थाहा छ होइन। सो मेरो सामानहरू मैले चाहिँ यहाँ छ यस्तो होइन, यस्तो यस्तो छ। यो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होइन, किनकि यति दुःख गरेर यहाँ माथि आएको छु अनि जस तपाईँहरूलाई चाहिँ नयाँ ठाउँ देखाइरहेको छु होइन। तपाईँहरूले चाहिँ कतिको इन्जोय गर्न सक्नुहुन्छ यो भिडियोलाई मलाई थाहा छैन, तर चाहिँ मलाई लाग्छ कि तपाईँहरूले धेरै नै इन्जोय गर्नुहुन्छ यो भिडियोलाई। म चाहिँ उति डाँडामा गएको थिएँ अनि त्यहाँ गएर चाहिँ दाउराहरू खोजेर त्यहाँबाट चाहिँ अलि सिरोहरू भएर चाहिँ त्यहाँ अलि बनाएर खाना अनि आगोहरू अहिले चाहिँ अलि हुन्छ नि डर हुन्छ अनि जङ्गलमा चाहिँ आगो लाग्यो भने झ्याउ हुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ त्यहाँ नबनाएर आएर चाहिँ यहाँ चाहिँ यो ठाउँमा आएर चाहिँ बनाएर खाएँ होइन। अनि खाइसकेँ। अब खाएर पनि त्यो सामानहरू छ धेरै, मैले खानेकुराहरू धेरै लिएर आएँ क्या। खानेकुराहरू यति धेरै लिएर आएँ कि मलाई चाहिँ यतिले चाहिँ पुग्यो, तर खानाहरू यति धेरै बचिरहेको छ कि मेरो। अनि सो अब चाहिँ खै थाहा ए सो अब चाहिँ म चाहिँ एकछिन आराम गर्छु होइन। अनि आराम गरेर चाहिँ उठ्छु अनि त्यसपछि हामी फेरि भेटौँला है त। ल मैले चाहिँ खाएको होइन, प्लास्टिक चाहिँ जलाइदिएको छु। यदि तपाईँहरू पनि कुनै ठाउँमा जानुभयो भने अनि प्लास्टिकहरू छ भने त्यत्तिकै नफालिदिनु होला, त्यसलाई जलाएर चाहिँ जानु होला है त। सो म चाहिँ होइन यहाँ आन्टीवाला सामान, यो सामानहरू दिनु पर्ला, यति छ उहाँहरूले। सो let's go है त गाइस। आन्टी यो लिनु है, हजुर यो हल्का सामानहरू छ बचेको, यो चाहिँ म लिन्छु, यो बुफर अनि यिनीहरू चाहिँ लिनु होला है। पानी बचेको छ थोरा। अनि यो बाटो चाहिँ कताबाट जान्छ नि?
यो बाटो त कि त यहाँ भुटखोला निस्कने भने अब यही बाटो गोड्डाबाट जान्छ के रे, झुम्सा झर्ने हो भने त अब यहीँबाट उँधो झर्छ, तल त झर्छ।
हजुर बाटो भनेपछि यही तलबाट छ। मलाई चाहिँ त्यो हुन्छ नि गाडी के मेन रोड छ नि बुटोल जाने गाडी, त्यो पाउने ठाउँ कताबाट? यो माथिबाट जानुपर्छ कि यहाँदेखि जानुपर्छ कि यताबाट?
यो त यहीँबाट सिधै गयो भने तल झुम्सा झर्छ।
हजुर
यताबाट यही खनेको बाटो यो गोड्डाबाट जाने हो भने त भुटखोला झर्छ,
त्यो गाडी त पाउँछ।
पाउँछ।
मलाई नजिक कुन बाटो हुन्छ?
नजिक त अब त यतैबाट गयो भने हुन्छ, गाडी
यताबाट छ अनि सिधै तल गएपछि गाडीहरू पाउँछ नि। कति एक घन्टा जति लाग्छ तल जान?
लाग्छ।
यही डाइरेक्ट यही बाटो छोपेर गएपछि पुगिन्छ।
यही बाटो गयो, ऊ यहाँ तलबाट त्यो यस्तो सिधा गयो त्यो यता तल झरिन्छ।
हजुर
यो खनेको रोड जाने हो भने गोड्डातिर आएर झरिन्छ भुटखोला।
भूतखोला यहाँबाट जाँदा सही हुन्छ। तपाईँहरू बुटोल जानुभएको छ?
हामी गइन्छ नि, गई पहिला पहिला गएको के अरे, यही बाटो हिँडेको के अरे।
हजुर
अहिले त यो खनेको रोड स्वाटै यो गोड्डाबाट अनि त्यो उसमा जान्छ क्या, उहीँ भुटखोला पुग्छ।
भूतखोला जान्छ।
भुटखोला जान्छ, उहीँ त्यो मेन रोड उहीँ त्यो गाडी जति पनि पाइन्छ।
हस् हुन्छ आन्टी, तपाईँसँग भेटेर खुसी लाग्यो। नमस्ते कसरी गरौँ? चिनेपछि त नमस्ते गर्नु पर्यो, पछि पछि पनि आउनु पर्ला। यसरी नमस्ते गरेँ तपाईँलाई, तपाईँसँग भेटेर खुसी लाग्यो। यहाँ आन्टी हुनु। सो गाइस यही बाटो होला, यहाँनिर चाहिँ यहाँ माथिबाट पनि छ, यो तलबाट पनि छ, तर तलै बाटो होला सायद, किनकि म चाहिँ तल पुग्ने हो नि त, माथि होइन, त्यही भएर चाहिँ तलै बाटो हो। सो गीत सुन्दै हिँडिरहेको छु, जस रमाइलो भएको छ। अनि गीतले पनि सपोर्ट गरिरहेको छ, साथ दिइरहेको छ, बुफरले पनि, स्पिकरले पनि होइन। अनि अब चाहिँ अलिक छिटो हिँड्नु पर्ला जस्तो लाग्यो, घाम चाहिँ डुब्न लागेको छ। सो त्यही भएर चाहिँ छिटो मलाई चाहिँ त्यहाँ पुग्न छ कि तल, ढिलो गऱ्यो भने चाहिँ रात पर्छ बाटोमै। यो के भन्छ जङ्गलमा, जङ्गल यस्तो खतरनाक छ कि डर लाग्दो कि होइन। सो त्यही भएर चाहिँ जति सक्दो चाहिँ तल पुग्नुपर्छ चाँडै, त्यसैले म चाहिँ अलिक फास्ट हिँडिरहेको छु कि, ढिलो चाहिँ मलाई गर्नै हुन्न। जङ्गल हो भाइ, जङ्गल हो, त्यसैले जङ्गलमा चाहिँ अलिक छिटो हिँड्नुपर्छ है। So let's go guys.
जाँदैछु, फेरि एकछिनपछि भेटौँला है त। तल झरिरहेको चाहिँ म यहाँ आएको छु होइन, खै कहाँ आएको छु थाहा छैन। अब चाहिँ नजिकै छ होला त्यो ठाउँ। सो अनि यहाँ चाहिँ हल्का ठाउँमा आएको छु, यहाँदेखि लगभग नजिकै छ होला होइन। एकदम गाह्रो भयो, लास्टै हिँड्यो। लास्टमा चाहिँ यही डाँडादेखि आएको, यही डाँडाको तल आउनुपर्ने रहेछ। थाहा भयो भने त्यो सर्टकटै सर्टकट हान्थ्यो होला जङ्गलै जङ्गलमा त। लास्टमा यत्रो घुम्नै पर्दो रहेछ। अनि यहाँ चाहिँ कुखुरा पाल्दो रहेछ होइन, दामी लाग्यो कुखुरा पाल्ने तरिका। दुई ठाउँ देखेँ मैले, तर एक ठाउँ खिचेँ, यहाँको खिचेँ, तर दामी लाग्यो कि मलाई कुखुरा पाल्ने तरिका। देखाउँछु है त। यो चाहिँ कुखुरा पाल्ने तरिका दामी लाग्यो। बाउन्ड्री लगायो अनि कुखुरा पाल्यो, घर पालुवा व्यवसाय छ नेपालमा यति गर्ने हो भने गाइस। बाटो यही हो, हिँडिरहेकै छु। आउला भन्ने आसमा साउन्डहरू सुनिरहेको छु, गाडीहरूको साउन्डहरू सुनिरहेको छु मैले होइन। सायद अब नजिकै छ होला, अनि आइहाल्छु। त्यसरी गाडीमा बसिसकेपछि त सिधै पुऱ्याइन्छ बुटोल। अनि सो गाइस तल हेर्नुहोस्, हाँस पालन अनि ऊ त्यहाँ पारि चाहिँ माछा पालन पनि रहेछ। हाँस पालन र माछा पालन दुइटै पालन चाहिँ गर्नुभएको रहेछ यहाँ होइन। जस दामी छ। अनि माछा पालन गर्नुपर्छ, अति फाइदा छ कि। सो फाइदा छ नेपालमा कृषि गर्ने हो भने। सो तपाईँहरू गर्न सक्नुहुन्छ, धेरै छन् तरिकाहरू। सो एकछिनपछि भेटौँला है त। ल बाटो यस्तो छ क्या, तल गएछ फेरि यस्तो गइरहेछ, नामी आउँदैन त्यो ठाउँ आउने त। यत्रो आइसकेँ, यति हिँडिसकेँ, यस्तो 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 घुमेको छ, तर नामै आउँदैन कि त्यो ठाउँ आउने। अझै कति तल जानुपर्ने हो र, म त लास्ट माथि आएको रहेछु। हैट, यो बाटो पनि धेरै लामो छ, त्यो बाटो जङ्गलको बाटो, तर त्यो बाटो चाहिँ चाँडै पुगिन्थ्यो होला, तर जङ्गलको भएर चाहिँ त्यो म रिक्स लिएन। अनि यसो यो बाटो आएको, यो बाटो झन् यस्तो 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 रहेछ, लास्टै लामो छ। गाह्रो भइरहेछ, रात पर्नु लाग्छ, चाँडै पुग्नु पाऊँ। बाटो यस्तो यस्तो छ, त्यसपछि झुइँ जाँदैछ। ल ल भाइ, अब चाहिँ वहाँ पुगेपछि भेट्नुपर्छ है त। ल म आएको बाटो यस्तो ठाडो थियो कि रनिङ गर्दै आएको, यस्तो ठाडो छ कि बाटो, रनिङ गर्दै आएको थिएँ कि। अब पुगिसकेँ। सो अझै यति लामो घुमेर फेरि त्यहाँ गाउँमा जानुपर्ने, गाह्रो छ नि गाई चाहिँ। नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब गरिदिनु। ल बाई बाई गाइस।